च्याक्क पार्ने हो। कहाँ झर
चेपिसकेपछि चाहिँ दबाई लाउनु पर्छ।
A few moments later.
अहिले चाहिँ अब गोरुलाई खसी पार्ने कार्यक्रम हुँदैछ होइन। यसलाई म पार्न लागेको छु। हेर्नुको लागि भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरी। र अहिले चाहिँ अस्ति चाहिँ मैले पहिलेको पुरानो तरिकाले गोरुको खसी पार्ने भिडियो बनाएको थिएँ। त्यस्तो चेपेर काठले अनि पछाडि हिर्काएर अहिले चाहिँ नयाँ प्रविधि चेप्ने खाले छ कि, अनि त्यसको म भ्लग बनाउँदैछु, हेरिदिनु होला। यो यता खुट्टा चाहिँ निकाल्नु पर्छ, ए निकाल्नुपर्छ त नि।
छोडेको छ।
यस्तो यस्तो क्रस हो, क्रस, यस्तो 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 उताबाट यता होला, यस्तो हो। यहाँ चाहिँ यहाँ यस्तो यस्तो राख्नुपर्छ क्या, यस्तो यस्तो
माथि नै लाम्दा माथि नै
यसो गर्नुपर्छ क्या। चाहिँ गोरुको रात हानी चेप्टाउने काम हुँदैछ। यसरी नै चेप्टाउने काम सुरु हुँदैछ होइन। त्यो भिडियोमा चाहिँ चेप्ने अर्कै थियो, किच्याउने खाले थियो, यो चाहिँ चेप्ने खाले हो होइन। च्याक्क पार्ने हो।
खत्तम।
धर हल्यो हल्यो हल्यो। खस्किन खस्किसकेछ। नहल्लिन नदिन्न, भेट्यो। अर्को डक्टर चाहिँ कमिन सर हुनुहुन्छ होइन। सहयोगीहरू हुनुहुन्छ भाइहरू।
यता गोरु धनी
धनी हो।
यहाँ पराले कहाँ हुन्छ? यहाँ अहिले मैले नसिँदैन भने गोरु अब टाउको फुटाइन्थ्यो।
सब सेतो देखियो।
यहाँ चाहिँ अब गोरुको अपरेसन हुँदैछ।
मलम लागेको छ।
गर्मीले गोरुको 12 बजी
सिद्धियो होइन। साहेब अलीको अर्कोलाई लात्ताले फेरि दियो भने पर गोरुलाई भैँची हान्ने तरिका बाँध्ने
दाइ तपाईँको समातले
यता दिनु त त्यो मलाई काका रहेछ है, यसलाई साह्रो परेछ।
त्यहाँ होइन नि, मैले यहाँ बसाउनु पर्छ, त्यता होइन बल। यहाँ
यसको पनि सिद्धियो अब। चिपिसकेपछि चाहिँ दबाई लाउनु पर्छ।
के भन्छ यसलाई चाहिँ? यसैले त्यो काम सिद्धियो। यसलाई अघि नै तलाइसकेँ, तर त्यो नदेखिँदो रहेछ सिधै। बर गोरुलाई पनि ठ्याक्कै खसी बनाइयो। अबदेखि चाहिँ खसी भयो, यसलाई काटेर खाँदा पनि हुन्छ होइन। आज भ्लग यति नै हो। कस्तो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।